परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबैलाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर, प्रेमिलो परमेश्वर, हामी उहाँ नै प्रभु येशू हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रिस्टको नाउँमा हामी जति पनि जम्मा भएका छौँ, फेसबुकबाट अनि त्यस्तै युट्युबबाट अनि त्यस्तै गरिकन जुमबाट र अन्य सामाजिक सञ्जालबाट पनि हामीलाई फलो गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा, प्रभुका दास दासीहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन हेर्न गइराखेका छौँ। आज हामी फेरि पनि त्यही एउटा फर्मुला लिएर आएका छौँ। परमेश्वरले तपाईँलाई र मलाई जस्ट चर्चमा गएर सुनेर मात्रै फर्किनलाई बोलाउनु भएको होइन, केही गर्नलाई बोलाउनु भएको हो। परमेश्वरसँग पार्टनरसिप गर्नलाई बोलाउनु भएको हो, प्रभु येशू सँगसँगै हिँड्नलाई बोलाउनु भएको, प्रभु येशूको आज्ञाकारी हुनलाई बोलाउनु भएको, परमेश्वरको राज्य विस्तार गर्नलाई बोलाउनु भएको। एउटा कुरा याद गर्नुहोस् है प्रियजनहरू, महत्त्वपूर्ण कुरा के छ भने हामी मानव जाति लाख जना मानिसले गर्ने काम नि एउटा स्वर्गदूतले गर्न सक्छ। 1 लाखजना मानिसले जतिजनालाई चेलापन बनाउन सक्छ नि 10 वर्षमा, त्यो एउटा स्वर्गदूतले एकै दिनमा गर्न सक्छ। हेर्नुहोस्, तर यदि परमेश्वरले त्यो काम स्वर्गदूतलाई दिएको भए हामीहरूलाई प्रभु येशूले तिमीलाई म दास भए तापनि तिमीलाई म मित्र भन्छु भनेर भन्नुको अर्थ केही हुन्थ्यो? दासको दासै हुन्थ्यो नि, हामी कहिले मित्र हुन सक्ने थिएनौँ। मित्र भनेको के हो? पार्टनर होइन। पार्टनर भनेको के हो? यार यार, पार्टनरसिप, साथी साथी। प्रभु येशूले तपाईँले बाइबलमा देख्नुभएको छ, तिमी त दास त दासै हो, दास त दासै हो, तर पनि अबदेखि म तिमीलाई दास भन्दिनँ, मित्र भन्छु भनेको के हो त? त्यो कारण यदि प्रभु येशूले हामीलाई मित्र नबनाएको थियो भने प्रभु येशूले स्वर्गदूतलाई मित्र बनाउनुहुन्थ्यो सुसमाचार प्रचारको लागि, चेलापन गर्नको लागि, संसारभरि राज्य परमेश्वरको राज्य विस्तार गर्नको लागि। तर के स्वर्गदूतलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभयो त? दिनु भएन नि। त्यो चाहिँ हामीलाई दिनुभयो। किन हामीलाई दिनुभयो? हामीले स्वर्गदूतले भन्दा बढी काम गर्न सक्छौँ भनेर हो र? होइन नि। किन दिनुभयो त? किनभने उहाँले हामीलाई मित्रको काम दिन चाहनुहुन्छ, उहाँले हामीलाई उहाँ सँगसँगै हिँडेको चाहनुहुन्छ, उहाँले हामीलाई उहाँ सँगसँगै काम गरेको चाहनुहुन्छ, उहाँले हामीलाई आदर गर्न चाहनुहुन्छ। त्यो पनि कसरी भन्छु त भन्दाखेरि हिजो मात्र पास्टरले भन्दै हुनुहुन्थ्यो, हाम्रो फिलिप पास्टरले भन्दै हुनुहुन्थ्यो कि यूहन्नाको 13 अध्यायमा हेर्नुहोस् न, प्रभु येशूले के गर्नुभयो? मित्र मात्रै बनाउनु भयो? बनाउनु भएन। के बनाउनु भयो त? आफ्नो चेलाहरूको खुट्टैसम्म गएर खुट्टा धुनुभयो। अनि के भन्नुभयो? I come not to be served but to serve भन्नुभयो। अथवा म सेवा पाउनलाई आएको होइन, तर तिमीहरूलाई सेवा दिन आएको भन्नुभयो। फेरि पनि परमेश्वरले भन्नुभयो, के भन्नुभयो त? जसले मेरो वचन सुन्छ र पालना गर्छ उसलाई त म आमा बनाउँछु भन्नुभयो। आमा बनाउँछु भनेको मतलब के हो? आमाको आदर गर्छु भनेको। भाइ बनाउँछु भन्नुभयो। भाइ बनाउँछु भनेको के हो त? मित्रभन्दा माथि होइन। यदि परमेश्वरले उहाँका सम्पूर्ण क्रियाकलापहरू, जिम्मेवारीहरू स्वर्गदूतलाई दिएको भए हाम्रो त केही कामै हुने थिएन नि, हामी त दासको दासै हुन्थ्यौँ नि, अझ दासभन्दा पनि तल हुन्थ्यौँ। प्रियजनहरू, हामीहरू विचार गर्नुहोस् है, हामीहरू किन चाहिँ परमेश्वरले हामीलाई तिमीहरूलाई म दास बनाउँदिनँ, तिमीहरूलाई म मित्र बनाउँछु, तिमीहरूलाई राजदूत बनाउँछु, तिमीहरूलाई भाइ बनाउँछु, तिमीहरूलाई आमा बनाउँछु, के भनेको थियो? त्यो के हो भनेदेखि परमेश्वरले हामीसँग मित्रता गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ। पार्टनरसिप भनेको बराबरी हो। हुन त पार्टनरसिपमा कोही तलमाथि पनि हुन सक्छ, सेयरको हिसाबमा कोही 75% सेयर, कोही 25%, 10% सेयर हुन्छ, भए पनि त ऊ पार्टनर त हो। हाम्रा परमेश्वरको पार्टनर को हो त? हामी मानव जाति हौँ। त्यसकारण परमेश्वरले हामीलाई त्यसै बस्ने साधारण व्यक्तिको रूपमा बोलाएको होइन। हालाकि हामी साधारण छौँ, हामी साधारण छौँ, हामीले पढेको छैन, हामीले लेखेको छैन, हामीले जानेको छैन, हामी मूर्ख छौँ, हामी केही बुझ्दैनौँ। तर पनि परमेश्वरले हामीलाई उहाँको मित्र बनाउनु भएको छ। किन? हामीले केही जान्नु पर्दैन हो, केही जान्नु पर्दैन, मैले केही जाने भन्नै पर्दैन। प्रभु येशूसँग पार्टनरसिप गर्न जे जे परमेश्वरले आफ्नो मालिकले भन्नुहुन्छ त्यही त्यही खुरु खुरु गरिदियो भनेदेखि त कामै खेलै खत्तम भयो नि।
हो, त्यसैलाई आज्ञाकारिता भन्छ। तिमी केही जान्दैनौ, त्यसकारण आफ्नो तरिकाले नगर, जान्ने भएर भन्छ नि। अस्ति नै एउटा नेताले भन्दै थियो नि, बढ्ता हिरो भएर भन्ने, बढ्ता हिरो भएर आफ्नो मालिकले अराएको भन्दा फरक प्रकारले गरेर, बढ्ता हिरो भएर आफ्नो मालिकले अराएको भन्दा बढ्ता फरक गरेर गर्ने हो। धेरै हिरो चाहिँ नहुनु, किनभने तिमी जानेको छैन, मालिकभन्दा बढ्ता जानेको छैन। आमेन। हो कि नै? हो भन्ने जति हात उठाउनुहोस्। हालेलुया। कि त हामी प्रभुभन्दा जान्ने छौँ कि होइन नि, प्रभु येशू नै हुनुहुन्छ नि। त्यसकारण हामी नजान्ने भएर पनि परमेश्वरले हामीलाई उहाँको मित्र बनाउनु भएको छ। कस्तो यस्तो कहीँ सुन्नुभएको छ? परम धन्य परमेश्वरको मित्र हो म। म को हुँ? म फलानाको छोरो हो। त्यसको पछाडि हाम्रो ठुलो पहिचान छ। त्यो के हो त? त्यो पहिचान त्यो त के हो भने हामी सर्वशक्तिमान परमेश्वरको मित्र हो। सर्वशक्तिमान परमेश्वरको हामी यदि मित्र हो भने आजको वचन तपाईँ सर्वशान्त शक्तिमानको मित्र म हुँ भन्ने तपाईँले ठान्नुहुन्छ भने आजको वचन तपाईँको लागि हो। आजको वचन तपाईँको लागि हो। त्यसैले आज हामीले के सिक्दैछौँ त भन्दाखेरि लिडरसिप, मोटिभेसनल लिडरसिप, अगुवा कस्तो हुनुपर्छ भन्ने बारेमा आज हामी 24 भागमा हामी हेर्नेछौँ। अगुवा हुनुपर्छ भन्ने बारेमा 24 भागमा हेर्नेछौँ। हेर्नुहोस् है, परमेश्वरले हामीलाई कस्तो बनाउन खोजिरहनु भएको छ भने तिमी जान्दैनौ, त्यसै कारण तिमीलाई म सानो कुराबाट सिकाउँछु, त्यसबाट ठुलो परिणाम निकालिदिन्छु परमेश्वरले भन्नुहुन्छ। त्यसैले आजको वचन जुन छ मोटिभेसनल लिडरसिपको विषय अन्तर्गतको 24 अध्याय 24 भागमा आज हामी हेर्नेछौँ। आजको के छ त आजको विषय भन्दाखेरि चाहिँ सानो सुरुवातबाट महान परिणाम। सानो सुरुवातबाट महान परिणाम निस्किन्छ। आमेन। सानो सुरुवातबाट, जस्तो उदाहरणको लागि तपाईँलाई म भनौँ, यहाँ पद कुन पद लिएको छु त आज मैले भन्दाखेरि मर्कुस 4:31। तपाईँ पल्टाउनु, सबैजनाले बाइबल पल्टाउनुहोस् न। मर्कुस 4:31 के लेखिएको छ हेर्नुहोस्। मर्कुस 4:31। प्रियजन, एकदम तपाईँले हेर्दाखेरि यो पदमा तपाईँले हेर्नुभयो होला, यहाँ के छ र अर्थ भनेर हेर्नुभयो होला। हेर्नुहोस् है, यसमा कस्तो कस्तो अर्थ त्यसभित्र लुकेको छ, रहस्य। प्रियजन, मर्कुस 4:31 यस्तो लेखिएको छ, यो रायोको दाना जस्तै हो। के? स्वर्गको राज्य भनेको त्यो स्वर्गको राज्यको प्रसङ्गमा छ। यो रायोको दाना जस्तै हो जुन माटोमा रोप्दा जमिनमा भएका सबै बिउहरूभन्दा सानो हुन्छ। यो रायाको दानो जस्तै हो भनेको स्वर्गको राज्य वृद्धि गर्ने काममा सबैभन्दा तुच्छ प्रकारको, सबैभन्दा सानो प्रकारको बिउ माटोमा रोपेको जस्तै हो। सानो बिउ भनेको के हो? सबैभन्दा सानो बिउ भनेको रायोको दाना रहेछ। रायोको दाना भनेर हाम्रो नेपालमा पाउने रायो होइन यो। हामीले रायो र त्यहाँ भनेको रायो फरक छ। यो रायोको दाना हामीले जुन हाम्रो खेतबारीमा हुने रायोको साग हुन्छ, त्यसबाट फुलेपछि रायोको बिउ निस्किन्छ, त्यो रायोको दाना भनेको होइन। तर यस्तो रायोको दाना भनेको हो जसलाई मस्टार्ड सिड भन्दछ, यस्तो रायोको दाना भनेको हो जुन चाहिँ त्यो बेलामा इजरायलमा पाउँछ, अहिले पनि पाउँछ। त्यो रायोको दाना यहाँ हामीले पाउने रायोको दाना भन्दा पनि मसिनो अथवा त्यस्तै खालको हुन्छ। तर चाहिँ के त भन्दा त्यो रायोको दाना माटोमा छर्ने बिउहरू मध्येको सानो मध्येको एउटा दाना, एउटा बिउ रायोको दाना हो। तर हेर्नुहोस् है, त्यो दानालाई, त्यो एकदमै सानो रायोको दानालाई रोप्दाखेरि के हुन्छ? त्यो त उम्रिन्छ, त्यो त उम्रिन्छ। कस्तो बिउ उम्रिन्छ? सानो, सबैभन्दा सानो बिउ उम्रिन्छ। उम्रेपछि त्यो कस्तो हुन्छ त भन्दाखेरि बढ्दै बढ्दै गइसकेपछि त्यो रुख हुन्छ। रुख हाम्रो रायोको दाना जस्तो होइन, त्यो चाहिँ लगभग चाहिँ कस्तो भने पिपलको रुख जस्तै, त्यस्तो रुख अथवा त्योभन्दा अलि सानो, त्यस्तो रुख भएर आउँछ। दानाको हिसाबमा रुख कति ठुलो। यसबाट के प्रभु येशूले सिकाउँदै हुनुहुन्छ तपाईँ हामीलाई? यति पदबाट रायोको दाना जस्तै हो जुन माटोमा रोप्दा जमिनमा भएका सबै बिउहरूभन्दा सानो हुन्छ। अब बिउ त सबभन्दा पहिला सानै नै हुन्छ रोप्दाखेरि, होइन? कुनै एउटा किसान रहेछ, उसको हातमा रायोको बिउ आयो, उसको हातमा रायोको बिउ आयो र चाहिँ उसको हातमा मकैको बिउ पनि आयो। एक हातमा रायोको बिउ छ, एक हातमा मकैको बिउ छ। प्रियजनहरू हो, उसले विचार गर्यो, यति रायोको बिउलाई हेरेर भन्छ, यति सानो बिउ रोपेर के खानु मैले? मकैतिर हेर, यो त पहेँलो पनि छ, ठुलो पनि छ दाना, यो चाहिँ ठिक होला भएर उसले के गर्यो त भन्दा रायोको दानाको बिउलाई के गर्यो त भन्दा फालिदियो अथवा अर्कैलाई दिदियो, आ मलाई चाहिँदैन, लैजा, मलाई त यो पहेँलो चाहिन्छ, मलाई त यो ठुलो दाना चाहिन्छ। उसले लगेर दाना रोप्यो, अनि त्यसपछि रायोको दाना लगेर रोप्नेको पनि रायोको दाना उम्रियो, यता मकै उम्रियो, उता रायोको दाना उम्रियो, दुइटै ठुलो भए, दुइटै ठुलो भए, यता मकै फल्यो, उता रायो फल्यो, रायोको दाना। अनि त्यसपछि साथीको घरमा भिजिट गर्न जाँदा ठुला ठुला रुखमा लटरम्मै फलेको देख्यो, टनका टन फल। यतातिर मकै चाहिँ हेर्छ भने दुईटा तिनवटा घोगा मात्रै लागेको छ, एक अजुली पनि भएन। त्यो के भन्छ भनेदेखि एउटा रुखबाट एउटा बोटबाट छोडाउँदाखेरि एक अजुली पनि भएन। अनि भन्छ तिमीले यो चाहिँ कहाँबाट ल्यायो भने यस्तो राम्रो रुख र तपाईँले फालेको त हो नि, यो त्यसैबाट यो भयो। तर उसले अनि सोच्यो कि मैले ठुल्ठुलो दाना भनेर रोपेको त आखिरी केही पनि उत्पादन भएन, सानो दाना भएर फालेको त आखिरी त्यत्रो खतरनाक उत्पादन भयो। प्रियजनहरू, लिडरसिप पनि त्यस्तै हुन्छ। लिडरसिप पनि के हुन्छ त भन्दा लिडर प्राय भव्य इसाराहरू र स्मारकीय अथवा तामझामका साथ निर्णय गर्नेसँग सम्बन्धित छ। लिडरसिप भनेको के हो? तामझामका साथ निर्णय गर्ने, तामझामका साथ, हल्लाका साथ, ठुलो यो चाहिँ के भन्छ पत्रकार सम्मेलन गरेर, ठुलो ठुलो मानिसहरू चाहिँ के भनेदेखि भाषण गरेर यस्तो किसिमले लिडरसिप नेताहरूले त्यही नै गर्छ। तर त्यो चाहिँ के भनेदेखि त्यो चाहिँ सांसारिक भयो। अब बाइबलमा चाहिँ हामीलाई परमेश्वरले के सिकाउनु भएको छ भने मर्कुस 4:31 हामीलाई के सिकाउँदछ त भन्दा सबैभन्दा सानो सुरुवातले पनि ठुलो परिणाम निम्त्याउन सक्छ। सानो भनेर नहेप्नु, ठुलो भनेर घरमा लगेर मक्ख नपर्नु। जसरी रायोको दाना सानो भए तापनि शक्तिशाली रुखको रूपमा बढ्छ, प्रभावकारी नेतृत्वले साना कार्यहरूको शक्ति पनि त्यस्तै हुन्छ। यदि कोही मण्डलीमा, देशमा अथवा कुनै ठाउँमा नेतृत्वको भूमिका गर्ने मान्छे, अगुवा मान्छेले सानो कार्यबाट सुरु गर्नुपर्छ नेतृत्व दिनलाई हो, अगुवा हुनलाई, लिडरसिप गर्नलाई। त्यो चाहिँ कस्तो हुन्छ त भन्दा शक्तिशाली हुन्छ, निरन्तर विश्वासयोग्यतामा जान सकिन्छ, किनभने एकैचोटि ठुलोबाट सुरु गरेको हुँदैन, त्यो वृद्धिशील अथवा वृद्धि हुन्छ, त्यो वृद्धि हुँदै अगाडि बढ्छ। तपाईँलाई त्यसले के गर्छ त भन्दाखेरि भविष्यलाई मार्गदर्शन गर्ने प्रेरणा दिन्छ। तपाईँ सुरुमा नयाँ हुनुहुन्छ, सिक्दै सिक्दै सानोबाट सिक्दै सिक्दै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। एउटाले भनेथ्यो, के भनेथ्यो भनेदेखि गाईको बाछालाई एउटा गाईको चाहिँ गाईलाई उचाल्न खोजेछ अरे, उसले गाईलाई बोक्न खोजेछ, गाईलाई बोक्न खोजेछ, गाईलाई बोक्न सकेन। अनि त्यसपछि उसले विचार गरेछ अब चाहिँ यो गाई ब्याएपछि म यो बाछालाई बोक्छु। बाछा जुन दिन बाछा ब्यायो त्यो दिन उसले बोकेछ अरे। अनि बिहानै बोक्यो, दिउँसै बोक्यो, बेलुकै बोक्यो, एक दिन मात्र होइन हरेक दिन बोक्यो। एक महिना बोक्यो, 2 महिना बोक्यो, सुरुमा जस्तो किसिमले बोक्यो त्यस्तै ऊ पनि बोकिनलाई आउने भयो, ऊ पनि बोक्न सक्ने भयो। बानी पर्यो बोक्नलाई, उचाल्नलाई बानी पर्यो, हुँदाहुँदै ठुलो भुन्जेलसम्म उसले उचाल्न सकेको थियो अरे के। हुन त त्यो कतिपय सत्य हो मलाई थाहा छैन, त्यो चाहिँ अब माइथोलोजिकल स्टोरी भन्छ त्यस्तालाई। माइथोलोजिकल स्टोरी भनेको के हो भनेदेखि भएकै रियलै घटना चाहिँ होइन, तर भन्न खोजेको चाहिँ कुरा के भने जुन कुरा तपाईँले सानादेखि सुरु गर्नुहुन्छ ठुलो हुँदासम्म पनि त्योसँग के गर्न सक्नुहुन्छ, त्यसलाई चलाउन सक्नुहुन्छ। फर इक्जाम्पल, अब भएकै कुरा गर्छु, त्यो चाहिँ अलि नहोला कि जस्तो नपत्याउने खालको, तर पनि उदाहरणको रूपमा सोच्नुहोस्। एउटा कुरा भएकै कुरा तपाईँलाई बताउँ। घोडालाई तपाईँ हेर्नुहोस्, घोडालाई सर्पले ठुक्यो भने के हुन्छ? घोडा मर्छ, मान्छे त मर्छ, घोडा पनि मर्छ, हात्ती त मर्छ। घोडाको कुरा गरेँ मैले, त्यही मनमा आयो, रियल कुरा हो यो चाहिँ, रियल उदाहरण दिँदैछु। घोडालाई गोमन सर्पलाई ठुङ्गाउनु भयो भने घोडा एक घन्टाभित्र मर्छ। अब हेर्नुहोस् है, त्यहाँनिर कस्तो छ भने घोडा एकचोटि डस्दाखेरि जति मानिलिउँ कि एक ml चाहिँ विष त्यसको शरीरभित्र पस्छ भने ऊ मर्छ। अब वैज्ञानिकहरूले के गर्छ घोडालाई भनेदेखि एकदम सानो मात्रामा चाहिँ के भने सर्पको विष सुई हानिदिन्छ, सानो मात्रामा। ऊ त्यसमा रन्थनिन्छ, लाग्छ, विष लाग्छ, रन्थनिन्छ, के हुन्छ, तर मर्दैन। भोलिपल्ट अलिकति धेरै हालिदिन्छ, फेरि रन्थनिन्छ, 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 के मर्दैन, किनभने मर्ने हालेको छैन नि त। त्यसपछि आएर बढाउँदै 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 यति हाल्छ कि 10वटा घोडाले यति विष हालिदिन्छ कि त्यो एउटा घोडामा 10वटा घोडा मर्ने गरी मर्ने जति विष त्यही एउटा घोडामा हालिदिन्छ, उसलाई केही हुँदैन, केही हुँदैन। किन? किनभने उसले सानैदेखि सुरुदेखि सानो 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 हुँदै ठुलो पचाउन सक्यो प्रियजनहरू। अनि त्यसपछि के गर्छ त्यो घोडालाई? किन त्यसो गरेको? त्यो घोडा अनि कति हजारको हुन्छ, लाखौँ करोडौँको हुन्छ त्यो घोडा। अब त्यति रुपियाँको हुन्छ त्यो घोडा। पहिला चाहिँ अब 1000मा किनेको थियो भने करोडौँको भयो अब त्यो घोडा। किनभने 10वटा 20वटासम्म घोडालाई घोडा मर्ने जति सुई विष र सर्पको हाल्दा पनि मर्दैन भनेपछि यसको मतलब त्यो घोडाको शरीरको बुँद बुँदमा के छ त भन्दाखेरि एन्टी स्नेक पोइजन हुन्छ, एन्टी स्नेक बन्छ अब त्यसबाट। अनि त्यो घोडालाई के गर्छ उनीहरूले, के गर्छ त्यो घोडालाई त भन्दाखेरि त्यो घोडाको रगत निकाल्छ, मार्छ त्यो घोडालाई। मारिसकेपछि त्यसको एक एक रगत निकाल्छ, त्यो रगतबाट के बनाउँछ? एन्टी स्नेक भ्याक्सिन बनाउँछ। अनि त्यसपछि तपाईँलाई त्यस के भन्छ सर्पले टोक्यो भने त्यो भ्याक्सिन लगायो भने अनि त्यसपछि आएर तपाईँ निको हुन्छ। प्रियजन, भन्नुको मतलब के भने सानोबाट सुरु गर्दै गर्दै भए ठुलोसम्म के गर्न सकिन्छ भनेदेखि परिणाम निक्लिन सकिन्छ प्रियजनहरू। त्यस्तै कसैले बाइबलले पनि यही कुरो बताउँदछ कि बाइबलीय नेतृत्वले के देखाउँछ त, अगुवाले के गर्नुपर्छ त भन्दा सेवाकाईको कुरामा होस्, विश्वासयोग्यताको कुरामा होस्, अनि दृष्टिकोणको परिवर्तनको कुरामा होस्, अरूलाई सेवा गर्ने कुराहरूमा होस्, परमेश्वरको वचन बुझ्ने कुराहरूमा होस्, परमेश्वरको वचन अरूलाई सिकाउने कुराहरूमा होस्, सानादेखि सुरु गर्नु भनेर भनिएको छ। जसै तपाईँले हामीले यत्रो त के गर्नु हो भन्नुहुन्छ भने रायोको दाना यत्रो त के काम, मकैको बिउ छर्छु भएर एउटा मकैको बोट पाएको जस्तै हो। एउटा मकैको बोटबाट एक अन्जुली मकै पायो उसले पछि पाक्दाखेरि, तर उसले चाहिँ के भने एउटा रुखबाट, एउटा रायोको रुखबाट कति पायो? 1 टन रायो पायो, गेडागुडी। हेर्नुहोस् त कस्तो महँगो। भनिसकेपछि बाइबलले यानि कि परमेश्वरले प्रभु येशूले यहाँनिर हामीलाई मर्कुसको 4:31बाट के सिकाउनु भएको छ भने तिमीहरू सानो चिजलाई हेला नगर है। त्यसै कारणले यसबाट हामीलाई सिकाउनु भएको सिद्धान्तहरू हामी सिकौँ। ती सिद्धान्तहरू सिकेर त्यो सिद्धान्त हाम्रो जीवनमा हामीले लागू गर्यौँ भनेदेखि प्रियजनहरू हाम्रो जीवन सफल हुन्छ। किनभने परमेश्वरको वचन हो त्यो। जसले मलाई खान्छ र पिउँछ भन्नुको मतलब यो, मलाई खान्छ र पिउँछ भन्नुको मतलब के हो? यो पानी पिउने हो र भनेको। जसले मलाई खान्छ र पिउँछ भन्नुको मतलब के त भन्दा मेरो वचन जसले मनन गर्छ भनेको क्या। मनन चाहिँ कसरी गर्छ? परमेश्वरलाई खानु र पिउनु चाहिँ कसरी हुन्छ? तपाईँ फेरि गाईलाई हेर्नुहोस्, अब घोडालाई नहेर्नुहोस्, अब घोडालाई हेर्न छोड्न सक्दैन। अब गाईतिर हेर्नुहोस्, गाईलाई तपाईँ भोको गाई छ, टन्न तपाईँले घाँस हालिदिनु भयो, उसले दाम ग्राम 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 खान्छ, यति छिटो खान्छ, त्यो खाएर सिध्याइदिन्छ, अनि त्यसपछि चक्रक्क बस्छ। बसेपछि के गर्छ उसले? बसेपछि आधा आँखा छोप निदाउँछ, आधा निदाएको हुँदैन, अनि उग्राउन थाल्छ। के हो त्यो उग्राएको भनेको? अघि खाएको कुरा चाहिँ पचाउन थाल्छ, मसिनो पारेर चपाउँदै निल्दै चपाउँदै निल्दै चपाउँदै निल्दै, अनि त्यसले उसलाई शक्ति दिन्छ प्रियजन। त्यो अघि सुरुमा खाएकोले शक्ति दिने होइन। गाई जब गाई अथवा गोरु अथवा भैँसी अथवा बाख्रा यिनीहरू उग्राएन भने, तर घोडा उग्रायो भने समस्या नि फेरि, त्यो त नि बुझ्नुहोस्। गाईको मात्रै कुरा गर्दैछु यसमा चाहिँ। गाई उग्राएन भने बिरामी भएको हुन्छ, गाई उग्रायो भने एकदम स्वस्थ छ, त्यो उग्राएपछि एकदम उसले मसिनो मसिनो पार्दै उसले लान्छ, भित्र पेटमा लान्छ र अनि त्यसले के गर्छ त भन्दाखेरि उसलाई शक्ति प्रदान गर्छ। त्यस्तै हामीले पनि एकचोटि वचन सुन्छौँ भन्नुको मतलब भोकाको बेलामा गाईले ग्राम ग्राम घाँस खाएको जस्तै हो। हामी तपाईँले वचन सुन्नुहुन्छ, भटटटट वचन सुन्नुहुन्छ, गाईले घाँस खाएको जस्तै हो। तपाईँले त्यसलाई पचाउन सकेको हुँदैन। त्यसकारण वचन सुनिसकेपछि अब तपाईँ आधी आँखा बन्द गरेर आधी आँखा खोलेर, पुरै आँखा बन्द गर्यो भने त निदाएको हुन्छ नि फेरि। आधी आँखा बन्द गरेर आधी आँखा खोलेर तपाईँले एकदम मनन गर्नुभयो, एकदम मुख चलाउँदै मुख चलाउँदै यो भनेको थियो, त्यो भनेको थियो, यो त्यो त्यो पढेको कुरा अनि टिपेको कुरा पनि हेर्दै, फेरि आँखा चिम्लिँदै, फेरि आँखा खोल्दै, अनि युट्युबबाट पनि सुन्दै आदि इत्यादि तपाईँले गर्नुभयो भने के हुन्छ? तपाईँले त त्यो मसिनो पारेर गाईले फेरि नम्र पारेर मसिनो पारेर निलेको जस्तो त्यसबाट शक्ति प्राप्त भएको जस्तो प्रियजन, एकपटक वचन सुन्दैमा तपाईँलाई त्यसले शक्ति प्राप्त गर्न सक्दैन। तर चाहिँ के भने त्यसलाई मनन गरेर एकदमै मिन पाकेर पारेर निल्नुपर्छ, गाईले उग्राएर निलेको जस्तो, अनि बल्ल त्यसले शक्ति दिन्छ तपाईँलाई। परमेश्वरको वचन खानु र पिउनु भनेको हो यही हो। त्यस्तै गरिकन प्रियजन, हामीले यो पदबाट के सिद्धान्त पाउँछौँ त? हाम्रो लिडरसिपको सन्दर्भमा, अगुवाईको सन्दर्भमा देशको अगुवाई गर्ने, चर्चको अगुवाई गर्ने, समाजको अगुवाई गर्ने, घरको अगुवाई गर्ने, सम्पूर्ण कुराको अगुवाई एउटै सिद्धान्त हो, एउटै सिद्धान्त हो। त्यसैले गर्दा यी सिद्धान्तहरू हामी यो पदबाट मर्कुसको 4:31 31 अनि 32 पनि हामी लिउँला, त्यसबाट हामी हेर्नेछौँ। प्रियजन, तपाईँलाई केही सिद्धान्तहरू म बताउँदछु। पहिलो सिद्धान्त छ, सानो सुरुवातले ठुलो प्रभाव निम्त्याउँछ। सानो सुरुवातले ठुलो प्रभाव निम्त्याउँछ। आमेन। भन्नुको मतलब के हो? नेतृत्व अथवा अगुवाईपन प्राय सबैभन्दा नम्र तरिकामा सुरु गर्नुपर्छ। नम्र तरिका भनेको सानो भएर, सानो भएर सुरु गर्नुपर्छ। मै हुँ भनेर धमास दिएर सुरु गर्ने होइन प्रियजनहरू। सानो रायाको दाना, आफूले आफूलाई रायाको दाना जस्तै बनाउनुहोस्। प्रभु येशूले त के भन्नुभयो? म रायाको दाना पनि भन्नुभएको छैन, म त पानी हो, पानी भन्नुभएको छ। पानी भने त यता पनि बग्छ उता पनि बग्छ, कति सानो। तर सानो भइकन पनि एकदम शक्तिशाली ठुलो। तर तपाईँ हामी रायाको दाना प्रियजनहरू, रायाको दाना जस्तो नम्र हुनुहोस्, सानो हुनुहोस्। अनि सानो भएर के हुनुहोस्? सानो सुरुवात गर्नुहोस्। ठुलो मै यस्तो हो, मैले यस्तो गर्ने हो, यति सानो काम मैले सुरु गर्ने हो, यस्तो चाहिँ के भने चर्चमा चाहिँ जुत्ता चप्पल मिलाउने मान्छे म हुँ, म यतिको पढेर आएको छु, जुत्ता चप्पल मिलाउने मान्छे देख्यौ तिमीले, म त प्रचार प्रिचिङ गर्न आएको। यति सानो ठाउँमा यति के भनेदेखि तालिम कसैले त बोल्न बोलाउँदाखेरि म चाहिँ होटल राम्रोसँग होटलमा बसायो भने आउँछु, नत्र भने आउँदिनँ। म भुइँमा सुतेर प्रचार गर्ने पास्टर देख्यौ तिमीले मलाई? अस्ति हेटौँडाको याद आयो मलाई। सबैजना त अनि त्यहाँ मछेटहरू पुरै भोकले हैरान भइरहेछन्, सबैलाई हामीले डोनेसन गरेर आयौँ, ब्लड डोनेसन पनि गर्नुपर्छ भने त्यो त्यही भएछ। ल हामीहरू सबै भुइँमै सुत्यौँ होइन र? को सानो को ठुलो, सबै साना सबै ठुला भयौँ हामी। अब त्यहाँ प्रचारक पनि सानै हो अनि सुन्ने पनि ठुलै हो। प्रियजन सबै बराबर। प्रचार गर्नेले पनि खाना पकाउँदै थियो, भुइँमा सुत्दै थियो। पास्टर पनि खाना पकाउँदै थियो, भुइँमा सुत्दै थियो। प्रियजनहरू, के भयो? ओके। अनि भनेको मतलब के त भन्दाखेरि हामीहरूले सिद्धान्त हामी सिक्नुपर्छ। के त भन्दा हामी मै हुँ भन्ने जसले भन्छ उसले लिडरसिप गर्न सक्दैन, म होइन भन्नेले मात्रै लिडरसिप गर्न सक्छ। आमेन। त्यसकारण मै हुँ भने म यो चर्चको पास्टर हुँ, म यो हुँ, म त्यो हुँ, म त्यो हुँ भनेर भन्नुहुन्छ भने हुँदैन, हुँदै हुँदैन प्रियजनहरू। त्यस कारणले म होइन, तपाईँ नै हो। मैले आज म्यासेज पठाएको छु धेरैलाई, हामी केही होइन, तपाईँहरू नै हो। आउनुहोस्, सिक्नुहोस्, हामीलाई पनि सिकाउनुहोस्। नम्र हुनुपर्छ, नम्रबाट सुरु गर्नुपर्छ, सानो भएर सुरु गर्नुपर्छ। यसरी सानो भएर सुरु गर्नुभयो भने हेर्नुहोस् त रायाको दानालाई, रायाको दाना कति सानो छ तर त्यो छर्दाखेरि कत्रो रुख भएर आयो। त्यस्तै प्रियजन र प्रभु येशूले पनि तपाईँलाई र मलाई सुरुमै ठुलो जिम्मेवारी दिनुहुन्न, सानो जिम्मेवारी दिनुहुन्छ। सानो जिम्मेवारीमा हामी के हुनुपर्छ? विश्वासयोग्य हुनुपर्छ। विश्वासयोग्य भएपछि परमेश्वरले हामीलाई ठुलो ठुलो जिम्मेवारी दिनुहुन्छ। प्रियजनहरू, तपाईँ धन्दा नमान्नुहोस्। मान्छेको चर्च कति ठुलो होला, मान्छेको जुम सङ्गति कति ठुला ठुला होला, कति धेरै धेरै मान्छेहरू तिनीहरूको जुमको सङ्गतिमा आउँछन् होला। 100, 150, 500 जना भएको जुम सङ्गति छ, हेर्दाखेरि त डाहै लाग्छ। मान्छेको चर्च कत्रो कत्रो ठुलो ठुलो चर्च छ, आफ्नो चर्च सानो छ, हेर्दाखेरि त डाह नै लाग्छ। प्रियजनहरू, यो लिडरसिपको काम होइन, डाह गर्न हुँदैन। परमेश्वरले उनीहरूलाई त्यत्रै दिनुभयो, उहाँको खुसी। परमेश्वरले मलाई सानोबाट दिएर सुरु गराउँदै हुनुहुन्छ, उहाँको खुसी। त्यसकारण जति परमेश्वरले हामीलाई दिनुभएको छ त्यतिमै हामी आनन्दित भएर प्रभुको सेवा गर्नुपर्छ। सानो भएर तब परमेश्वरले के गर्नुहुन्छ? तिमी मेरो विश्वासयोग्य नोकर भन्नुहुन्छ अनि ठुलो दिनुहुन्छ। त्यस्तै बाइबलीय नेतृत्वमा हामी यो सिद्धान्त हामी हेऱ्यौँ भने दाउदमा पनि हामी हेर्न सक्छौँ। दाउद चाहिँ कस्तो मान्छे थियो? आफ्नो बुवाको चाहिँ के भनेदेखि आज्ञाकारी भएर भेडा गोठालो भएर बसिरहन्थ्यो, उसलाई केही मतलब थिएन। बास आफ्नो बुवाले भनेको कुरा मान्थ्यो, जङ्गलमा भेडा लान्थ्यो अनि भेडा हेरेर बस्थ्यो, भेडा चराएर बस्थ्यो। तर फरक चाहिँ के थियो त? उसले सानो काम गर्यो, तर फरक चाहिँ के हो भन्दा उसले चाहिँ बगालको रक्षा गर्ने, अनि त्यसपछि विश्वास योग्यताले जीवन जिउने, विश्वास योग्य भएर जीवन जिउने, विश्वास योग्य भएर काम गर्ने। यस्तो काम गरेको कारणले गर्दा उसले के गर्यो त भन्दा परमेश्वरले उसलाई छान्नुभयो। के को लागि? बगालको रक्षा गर्न सक्ने व्यक्ति र विश्वासयोग्य व्यक्ति भनेर भेडा गोठाला भएको मान्छेलाई ठ्याक्कै राजामा परमेश्वरले छान्नुभयो। 1 सामुएल 16:11-13 तपाईँले हेर्नुहोस्। भनिसकेपछि तपाईँले कतिजनाले भन्नुहुन्छ होला म त यस्तो सानो काम गर्ने मान्छे, कतिजनाले भन्नुहुन्छ होला म गाई पालेर बस्ने मान्छे, मैले के गर्न सक्छु र? कतिजनाले भेडा पालेर बस्ने मान्छे, म के गर्न सक्छु र?
कतिजनाले भन्नुहुन्छ होला मैले पढे लेखेको छैन, म के गर्न सक्छु र? होइन, तपाईँलाई जहाँ परमेश्वरले सानो काममा जुन काममा राख्नु भएको छ त्यसमा तपाईँले दुईटा काम गर्नुपर्छ। एउटा, तपाईँले गरेको कामको रक्षा गर्ने, विश्वास योग्य हुने, धोकाबाडी नगर्ने, विश्वास योग्यता, आज्ञाकारिता, यसको अभ्यास गर्नुहोस् त परमेश्वरले तपाईँलाई कहाँ पुर्याउनु हुनेछ। त्यसै गरी दाउदलाई पनि पुर्याएको हो नि त। त्यस्तै इतिहासको कुराहरू हामी हेरौँ भने अब्राहम लिङ्कन जो अमेरिकाको राष्ट्रपति, अहिले अमेरिकाको राष्ट्रपति कति अमेरिकाको राष्ट्रपति आइसकेका छन्, तर पनि अब्राहम लिङ्कन जस्तो राष्ट्रपति अहिलेसम्म आएको छैन रे। कस्तो त त्यो राष्ट्रपति भने सानो कामबाट सुरु गर्दै गर्दै गर्दा जुत्ता पनि सिलाउने भनेको कुरा सुनेको, राष्ट्रपति हुने मान्छे जुत्ता पनि सिलाउँदो रहेछ। त्यस्तो किसिमको मान्छेले अमेर बिस्तारै त्यो आफूले गरेको काममा विश्वासयोग्य हुँदै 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 त्यही कामलाई बढावा दिँदै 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 उसको के भयो त? उसले सानो काम त छोडिदियो, त्यो सानो कामबाट उसले के प्राप्त गर्यो? विश्वासयोग्यता प्राप्त गर्यो, इमान्दारिता प्राप्त गर्यो। अनि त्यस्तै गरिकन के भनेदेखि आफ्नो बगाललाई रक्षा गर्न सक्ने क्षमता, शक्ति, ज्ञान प्राप्त गर्यो। जुत्ता सिउने त छोडिदियो होला जमानामा, तर उसले के गर्यो त भन्दा त्यसबाट शिक्षा प्राप्त भयो, अर्कै मान्छे भयो। त्यसबाट बढ्दै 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 के भयो त भन्दाखेरि अमेरिकाको राष्ट्रपति नै भइदियो। कस्तो राष्ट्रपति भइदियो त भन्दा अहिलेसम्म त्यस्तो राष्ट्रपति कोही पनि छैन भनेपछि बुझ्नुहोस् न, अमेरिकालाई बनाउने राष्ट्रपति नै अब्राहम लिङ्कन हो। भनिसकेपछि उसले कसरी वृद्धि भयो त भन्दा सानो कामबाट ऊ हतोत्साही नभइकन विश्वासयोग्य हुँदै, आज्ञाकारी हुँदै, एकदम असल प्रकारले अगाडि बढ्दै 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 प्रियजनहरू राष्ट्रपति नै भयो। अब उदाहरण कसको दियो? मेरो अलिकति उदाहरण याद आयो है। जमानाको कुरा गर्छु म। भक्तपुर जिल्लामा बिजनेस गर्नेलाई मन लाग्यो, जागिर खाँदाखेरि पैसा थोरै आउँदो रहेछ, जागिर खाने इन्ट्रेस्ट भएन, बिजनेस गर्नु पर्यो भनेर बिजनेस गर्नतिर लागेँ। त्यो बेला प्रियजनहरू लगभग 40 सालतिरको कुरा होला। अनि त्यो बेलामा जब मैले के भन्छ भनेदेखि बिजनेस सुरु गर्ने विचार गरेँ। बिजनेस सुरु गर्दाखेरि मसँग कति पैसा थियो? अब मैले जानेको भेटनरी हो, पशुलाई सुई लगाउने, उपचार गर्ने, कुखुरा सुई लगाउने, भ्याक्सिन लगाउने आदि इत्यादि, अनि औषधि दिने, यस्तो मेरो सिप त्यो बेलामा थियो। अब अहिले त हराइसक्यो प्रियजनहरू। अनि मैले के गरेँ त, अब आफ्नै सिप अनुसारको बिजनेस खोल्नु पर्यो। अनि आज मसँग बगलीमा कति पैसा छ भनेर यसो गन्दाखेरि त 1 2 3 4 5 6 हजार मात्रै रहेछ। प्रियजनहरू, यो कुरा त मैले भनि पनि सकेको छु, जम्मा 6000 रहेछ। अनि म असनतिर गएँ, असनतिर गएर त्यहाँ चाहिँ भेटनरीका ती पसलहरू होलसेलहरूमा गएँ। जाँदाखेरि कुराकानी गरेँ, कुराकानी गर्दा कतिपय मान्छेले मेरो नाम सुनिसकेको रहेछ। म त्यो बेलामा जिरी टेक्निकल स्कुल भन्ने ठाउँमा जेटिएहरूलाई पढाउँथेँ, भेटनरी साइन्स जेटिएहरूलाई, त्योभन्दा अगाडि। अनि त्यो छोडेर म काठमाडौँतिर यो जागिरले भएन भनेर आएको थिएँ। अनि कतिपय मानिसले त्यो म भेटनरी जेटिएमा पढाउँदाखेरि ती पसले, काठमाडौँका पसलेहरूले मेरो नाम सुनिसकेको रहेछ। अनि बाई the way म 6000 पैसा बोकेर गएँ। गइसकेपछि मैले भने, प्रस्ताव राखेँ, यस्तो एउटा पसल खोल्नु पर्यो भेटनरी, अब मैले जागिर छोडेर आएँ, यसो यसो मेरो नाम यो हो भन्दा तपाईँको नाम सुनेका छौँ यहाँ त्यहाँ, ल गर्ने भए गर्नुहोस्, तपाईँले राम्रो काम गर्नुभएको छ, त्यहाँ पनि विश्वासयोग्य प्रकारले गर्नुभएको छ, मेहनत प्रकारले गर्नुभएको छ, गर्ने भए गर्नुहोस्, ल कति पैसा ल्याउनु भएको छ भन्दा मसँग पैसा त छैन हो, जम्मा 6,000 छ भने चाहिँ ल ल्याउनुहोस् त्यो 6000, म तपाईँलाई चाहिएको सामान दिन्छु भनेपछि त उसले त के गर्ने, मलाई त्यो बेलामा 22-25 हजारको सामान दियो त म त आँखा ट्वाल्ल हेरेको हेरै भएँ। ल्याएर बिजनेस सुरु गरेँ। प्रियजनहरू, यस्तो बिजनेस सुरु गरेँ, बिहानै बेलुकै राति नै जति बेला पनि प्रियजनहरू यो सेवाको कार्यमा मानिसहरूको पशु उपचार गर्ने कुरामा न राति न बिहान जति बेला पनि म जति बेला कल आयो त्यति बेला म हिँडिहाल्थेँ। अनि त्यस्तो गर्दा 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 प्रियजनहरू 12 वर्षसम्म त्यसो गर्दा गर्दा त काठमाडौँ, पाटन, भक्तपुर तिनै ठाउँमा घर र जग्गा पनि भइसकेको रहेछ। त्यसैको रिजल्ट अहिले चाहिँ अलि रिटायर लाइफ जिउन पाएको छु के प्रियजनहरू। त्यस कारणले गर्दा एउटै काममा प्रियजनहरू हामीहरू एकदमै समर्पित भएर बढ्दै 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 जानुपर्छ भनेर बाइबलले पनि सिकाइराखेको रहेछ नि त। त्यो कुरा मलाई परमेश्वर नपाउँदामा पनि मलाई त्यसमा अभ्यास गराइरहनु भएको छ। आमेन। त्यस कारणले पहिलो सिद्धान्त हामीले के बुझ्नुपर्छ त भन्दा यो मर्कुसको 4:31-32 भनौँ, एउटा चाहिँ के भनेदेखि अगुवा कस्तो हुनुपर्छ भनेदेखिलाई सानोबाट सुरु गरेर रायोको दाना छरेर ठुलो रुख पारेको जस्तो आफूले सानो नम्र भएर सानोबाट सुरु गर्दै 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 ठुलो, पछि त मेरो ह्याचरी नै भएको थियो, पोल्ट्री फार्म भएको थियो, कोल्ड स्टोर भएको थियो, भेटनरी भएको थियो, स्टाफहरू पनि त्यो बेलामा 22-25 जना स्टाफहरू भएका थिए प्रियजनहरू। अनि जब त्यसपछि यस्तो चाहिँ के भनेदेखि क्लाइमेक्स, व्यापारको क्लाइमेक्स भएको बेलामा मैले प्रभुलाई पाएँ। त्यसपछि सबै छोडेर प्रभुको लागि, प्रभुको पछाडि हिँडेँ प्रियजनहरू। त्यसकारण अन्ततोगत परमेश्वरले मलाई आफूसँग राख्नको लागि त सिकाउनु भएको रहेछ र होइन। अब त म केही गर्दिनँ नि त, बिजनेस गर्दिनँ नि त, अब कुनै जागिर पनि खान जान्न नि त, मेरो लाइफको लास्ट हो नि त यो त, मेरो लास्टको स्टेप हो नि त, मैले प्रभुको सेवा गरेर अब म बिदा लिने रहेछु नि त। त्यसकारण प्रियजनहरू, अहिले मलाई यति सन्तोष हुन्छ कि परमेश्वरको वचन पढ्दा, परमेश्वरको वचन यहाँ दिनभरि बसेर तयारी गर्दा, यहाँ गुरुआमाहरूले हेर्दाखेरि यो कति न थाक्यो होला, यो गर्यो होला, अहिले पनि ल्याइदिन्छन् खाना, भरे पनि ल्याइदिन्छन्, यहाँ बट्टामा यहाँ खानेकुरा पनि राखिदिइरहेछ, यसले खाँदैन कि भन्दैकन यो यसको तौल घट्यो भन्दै। तर मलाई यति आनन्द भइरहेको हुन्छ परमेश्वरको वचन अध्ययन गर्दा, परमेश्वरको वचनमै डुबुल्की मारिरहँदा। अनि यो यति आनन्द, यति ठुलो आनन्द प्राप्त गरेको हुन्छु कि साँच्चै नै प्रियजनहरू, आज मलाई मेरो लाइफमा यो जति आनन्द प्रभुलाई पाउँदा जतिको आनन्द के आनन्द छ र, आज चाहिँ परमेश्वरको वचन बोल्दा जस्तो आनन्द मलाई के आनन्द छ र प्रियजनहरू। त्यसकारण त म जहाँ पनि गएर परमेश्वरको वचनै बोल्नलाई जान्छु प्रियजनहरू, सन्चना भए पनि जान्छु, यहाँ सन्चना भए पनि भन्छु, तर अस्ति चाहिँ अब त्यो अलि रेकर्ड ब्रेक भएछ, अब मिल्दै मिलेन, के गर्नु। एनिवे अब पहिलो चाहिँ हामीले के सिक्नुपर्छ त भन्दा लिडरसिप भएर के हुनुपर्छ त भन्दा सानोबाट सुरुवात गर्नुपर्छ, जसले ठुलो प्रभाव निप्त्याउँछ, ठुलो हुन्छ त्यो प्रियजनहरू। दोस्रो चाहिँ छ के भनेदेखि साना कुराहरूमा विश्वासयोग्यताले विश्वास निर्माण गर्दछ, विश्वासयोग्यताले विश्वास निर्माण गर्दछ। प्रियजनहरू, भन्नुको मतलब के हो, सानो कुरा तपाईँले गर्नुभयो भने नि त्यसमा फेल हुने समस्या, फेल हुने चान्सेस हुन्छ, फेल पनि सानै हुन्छ। तपाईँ सानो काम सुरु गर्नुभएको छ, असफल पनि सानै हुन्छ। ठुलो 1 करोडको काम सुरु गर्नुभयो भने र त्यसबाट फेल भयो भने 1 करोडै नोक्सान हुन्छ। 5,000बाट सुरु गर्नुभयो र नोक्सान भयो भने 5,000 त नोक्सान हुन्छ। तर ठुलो कुरा चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दा शिक्षा पाउनुहुन्छ, त्यसबाट विश्वास योग्यता अथवा विश्वास पाउनुहुन्छ, ज्ञान पाउनुहुन्छ। 1 करोडबाट सुरु गर्नुभयो, 1 करोडै स्वात्तै नोक्सान भयो भनेदेखि तपाईँको ज्ञानभन्दा बढ्ता पैसा नोक्सान भयो। 5,000बाट सुरु गर्नुभयो भनेदेखि 5,000 नोक्सान भए पनि पैसाभन्दा बढ्ता ज्ञान प्राप्त भयो। हेर्नुहोस् है कस्तो किसिमको छ। त्यस कारण सानोबाट सुरु गर्नुपर्छ, जसले गर्दा तपाईँको विकास गर्छ। तपाईँलाई के विकास गर्छ त भन्दाखेरि तपाईँलाई विश्वास योग्य हुनको लागि सानो कुराले तपाईँलाई सिकाउँछ। सानो कुरा त ट्रायल पनि गर्न सकिन्छ। 5,000को काम तपाईँले थाल्नुहोस्, भएन भने फेरि अर्को 5,000 हाल्नुहोस्, के नबिग्रियो र? करोडको थाल्नुभयो र करोडै स्वात्तै हरायो भनेदेखि त तपाईँ त रोडपति भइहाल्नुहुन्छ, एकैचोटि खत्तम। तपाईँले विश्वासयोग्य पनि हुन सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, तपाईँ त डिप्रेसन भइहाल्छ। त्यसमा सानो कुराबाट सुरु गर्यो भने प्रियजनहरू, त्यो सानो कुराले तपाईँलाई उँधौली उँभौली भन्छ नि होइन, आरोह अवरोह त भोग्नै पर्छ नि मान्छेले। कतिपय अवस्थामा फेल पनि हुनुपर्छ, असफल हुनुपर्छ, सफल असफल सफल असफल, दिन रात दिन रात दिन रात भनेको जस्तो सफल असफल, ups down ups and down भइरहन्छ। त्यो गर्दाखेरि तपाईँलाई के हुन्छ भने अझ तपाईँ भरोसामा तपाईँको निर्माण हुन थाल्छ, तपाईँ विश्वासको निर्माण हुन्छ। त्यसकारण हामीले यो चर्चमा सेवा गर्दा पनि सानोबाट सुरु गर्यो, त्यसमा असफल भयो भने फेरि सुरु गर्न मन हुन्छ, त्यसबाट तपाईँलाई परिपक्वता हुन्छ। फेरि फेल भयो, फेरि असफल भयो, फेरि तपाईँ गर्न सक्नुहुन्छ। एकैचोटि ठुलो काम थाल्नुभयो भनेदेखि त असफल हुन्छ, तपाईँ उठ्न सक्नुहुन्न। त्यसले गर्दा लुकाको 16:10 पनि के भन्छ, जो थोरैमा विश्वासयोग्य हुन्छ ऊ धेरैमा पनि विश्वासयोग्य हुनेछ। यसको मतलब के हो त भन्दाखेरि तपाईँ थोरैमा सेवा गर्दा गर्दा, थोरै कुरामा अभ्यास गर्दा गर्दा, थोरै कुराबाट तपाईँले अगुवाईको काम सुरु गर्दा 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 तपाईँ विश्वासयोग्यतामा तपाईँ वृद्धि हुँदै जान्छ। त्यसकारण दोस्रो कुरा के रहेछ त भन्दा रायोको दानवकोबाट सिद्धान्त के रहेछ त, साना कुराहरूबाट के हुन्छ, विश्वासयोग्यताले विश्वासको निर्माण गर्दछ। तपाईँ त्यसमा फेल हुनुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि फेल हुनुहुन्छ, फेरि उठ्नुहुन्छ। तपाईँ फेल हुँदै उठ्दै, फेल हुँदै उठ्दै तपाईँमा के को विकास हुन्छ त भन्दा विश्वासयोग्यताको विकास हुन्छ। तपाईँले थालेको काम यो फेल भए पनि छोड्दैन भनेर मान्छेले बुझ्छन्।
मान्छेले बुझ्छन्। कतिपय अवस्थामा जुम सङ्गति पनि मानिसहरूले सुरु गरेका हुन्छन्, दिनको दुईचोटि जुम सङ्गति भनेर, तर त्यसपछि हुँदाहुँदा कोही एउटा मात्रै जुम सङ्गति हुन्छ, एउटा हुँदाहुँदै चाहिँ के भनेदेखि जिरो हुन्छ। हामीले चाहिँ के भनेदेखि आमा पुलिस फेलोसिप सुरु गऱ्यौँ, अघि पनि म त्यही भन्दै थिएँ, पुलिस फेलोसिप सुरु गऱ्यौँ। प्रियजन, हामीले पुलिस फेलोसिप सुरु गऱ्यौँ, तर चाहिँ के भनेदेखि त्यसमा पुलिस फेलोसिप भनेको सुरुमा चाहिँ थुप्रै मान्छे आउनुभयो पुलिसहरू, त्यसपछि बिस्तारै बिस्तारै कम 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 हुँदा अहिले जिरो, एक दुईजना हाम्रो फिरोजजी चाहिँ जोइन हुनु भइराखेको छ। अहिले पुलिस फेलोसिप चलेको छ त, हरेक शनिबार पुलिस फेलोसिप चल्नुपर्ने, खै त पुलिसहरू आउनुहुन्छ त? आउनु भएन। तर चाहिँ यो चाहिँ के हो त भन्दा, तर हामीले छोड्यौँ त सङ्गति। प्रश्न चाहिँ त्यहाँ हो के उहाँहरूले सङ्गति छोड्नुभयो कि कन्टिन्यू गर्नुभयो, त्यो मेरो प्रश्न होइन। मेरो प्रश्न चाहिँ मलाई हो, के मैले चाहिँ छोडेँ त त्यो सङ्गति? के मैले चाहिँ छोडेँ त सिपिएफ अथवा पुलिस फेलोसिप हुनको लागि हरेक शनिबार बेलुका चाहिँ पुलिस फेलोसिप है भनेर हरेक शनिबार बेलुका सङ्गति छोडेँ त? हामीले जुम सङ्गति बिहान बेलुका गर्ने भएर हामीले छोड्यौँ त अहिलेसम्म? प्रियजन, त्यस कारणले हामीले एको र एउटा जुन काम सुरु गर्नुपर्छ, सुरु गरिसकेपछि त्यसलाई कदापि पनि छोड्नु हुँदैन। तपाईँहरूले पनि सङ्गति सुरु गर्नुभएको छ, हामीसँग सङ्गति सुरु गर्नुभएको छ। हामीले त परमेश्वरको वचनै बोल्ने हो, तपाईँलाई असल प्रकारले प्रार्थना नै गर्ने हो। तर तपाईँहरू कतिजना चाहिँ आज आउनुहुन्छ, भोलि आउनुहुन्न, भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्न। के हामी विश्वासयोग्य छौँ त? के हामी सानो कुरामा हामी विश्वासयोग्य हुँदैछौँ त? के हामी फेल भएनौँ त? तर पनि फेल भएको मतलब त केही पनि फरक परेन नि त। फेल हुँदै उठ्दै, फेल हुँदै उठ्दै, फेल हुँदै उठ्दै, पास हुँदै, फेल हुँदै, पास हुँदै, फेल हुँदै ले के जनाउँछ त भन्दाखेरि जति पटक असफल भए तापनि फेरि त्यो मान्छे त्यसैमा उठिराखेको छ, फेरि असफल हुन्छ, फेरि त्यही काम दोहोऱ्याइरहेछ, फेरि असफल हुन्छ, फेरि त्यही काम दोहोऱ्याइरहेछ। अन्ततोगत परमेश्वरले त्यो मान्छेलाई सफल बनाएर छोड्नुहुन्छ, किनभने त्यो मान्छे विश्वासयोग्य भयो। किनभने एउटा काम सुरु गरेर यो काम गर्दिनँ, अब अर्को सुरु गर्छु। जस्तो उदाहरणको लागि अब म चाहिँ केही छैन, अब म कुखुरा पाल्छु, 2 महिना कुखुरा पालो, घाटा भयो, कुखुरा पालनबाट नहुने रहेछ, यो सबै फालिदिएर फेरि गाई पालन गर्छु, गाई पालनबाट पनि घाटा भयो एक वर्षमा, अनि यो यसबाट पनि घाटा हुँदो रहेछ, ल हुँदैन रहेछ यो भनेर सबै चिजहरू फ्याँकिदियो, त्यतै नोक्सान, करोडौँ नोक्सान भइसकेको हुन्छ। अनि किराना पसल गर्छु, अर्काले किराना पसल, यहाँ टाढीमा किराना पसल गर्ने मान्छेले धमाधम सामान बिक्री, माल बिक्री गरेर पैसा गमी गल्लामा हालेको देख्दाखेरि अब म पनि गर्छु। अनि त्यसरी त्यहाँ गर्दाखेरि त्यो पनि हुँदैन, ए यो पनि हुँदो रहेनछ, अब म के गर्छु त भन्दा विदेश जान्छु। विदेशमा गएर पनि टन्न फलेको हुँदैन, त्यहाँ पनि मरिमरि र पसिनालाई रगत बनाएर काम गर्नु परेको हुन्छ, यहाँ पनि नहुँदो रहेछ, अब म देशै फर्किन्छु। अनि घरमा आएर के गर्छु, के न के सुतिरहन्छु। प्रियजन, त्यस्तो मान्छे विश्वासयोग्य हुन्छ? एउटा काम, हरेक काममा जुनसुकै काम पनि फलिफाप योग्यको हुन्छ, तर यदि हामीले त्यो काम नियमित गर्यौँ भने असफल हुन्छ, उठ्नु पर्यो, फेरि असफल हुन्छ, फेरि उठ्नु पर्यो, सिक्दै जानु पर्यो। अगुवा भनेको त्यस्तो हुनुपर्छ। त्यसकारण रायोको दानाबाट प्रभु येशूले हामीलाई के सिकाउनु भएको छ? तिमीहरू असफल हुन सक्छौ, तर उठिहाल फेरि। तिमी असफल हुन सक्छौ, उठ। तिमीलाई चाहिँ के भनेदेखि परमेश्वरले चाहिँ वचन प्रचारको लागि बोलाउनु भएको छ, आज वचन प्रचार गर्दा भएन, लडियो, फेरि पनि उठ। भोलि प्रचार गर्दा भएन, फेरि पनि उठ। परमेश्वरले भन्छ तपाईँलाई चाहिँ के भने आराधनाको लागि बोलाउनु भएको छ, आज आराधना गर्यो, भएन, परमेश्वर भन्छ फेरि पनि उठ, त्यहीँबाट उठ, फेरि पनि उठ, फेरि पनि उठ, फेरि पनि उठ। त्यसकारण सानो कुराबाट गर्दै जाँदा हामी विश्वासयोग्य हुन्छौँ भएर आजको सिद्धान्त जुन यसले शक्तिशाली सिद्धान्त यसले चाहिँ के भनेदेखि देखाएको छ प्रियजनहरू। त्यस्तै गरिकन के भनेदेखि तेस्रो सिद्धान्त के छ त भन्दाखेरि रायोको दानाकोबाट के आउँछ त भन्दा दर्शनले साधारणलाई असाधारणमा रूपान्तरण गर्छ। दर्शनले साधारणलाई असाधारणमा रूपान्तरण गर्छ। तपाईँले कुनै एउटा साधारण दर्शन देख्नुभयो परमेश्वरसँग, उदाहरणको लागि साधारण दर्शन देख्नुभयो तपाईँले, साधारण यति जब सानो दर्शन देखेँ यसमा त के गर्नु र भनेर तपाईँले गर्नु भएन भने के गर्नुभयो? तपाईँले असाधारण रूपान्तरणलाई तिलाञ्जली दिनुभयो। साधारण परमेश्वरले तपाईँलाई सानो काम अराउनु भयो। मानौ कि तपाईँ त्यहाँ एउटा एकदम हट्टाकट्टा मान्छे हुनुहुन्छ, तपाईँ आफ्नो मालिककामा जानुभयो, तपाईँलाई चाहिँ के भनेदेखि मालिकले भन्नुभयो भाइ एक ग्लास पानी ल्याइदेऊ न, म यहाँ काममा बिजी छु, पिउनु पर्यो। अनि तपाईँले भन्नुहुन्छ के एक ग्लास पानी मागेको होला, म यस्तो हट्टाकट्टा मान्छेसँग कुनै खेत खन्न भनेको भए खन्थेँ, अथवा चाहिँ कुनै चिज उचाल्नु पर्ने तल चाहिँ के भनेदेखि 10 बोरा चामल चाहिँ तल पछारिरहेछ आँगनमा, त्यो माथि ल्याउनु पर्छ, त्यो ले भनेको भए म ल्याउँथेँ।
एक ग्लास पानी पो ले भन्छ हो, मेरो मालिकले त मलाई त कस्तो हेपेको भनेर तपाईँले भन्नुभयो मालिकलाई भने मालिकले के भन्छ? ए यो त के थियो, त्यसबाट के बुझिन्छ त भन्दाखेरि यो त के रहेछ त भन्दाखेरि अनाज्ञाकारी रहेछ, अनाज्ञाकारी रहेछ, विश्वासयोग्य रहेनछ। साधारण कुरा त मैले गर्ने होइन, छुने होइन, म त असाधारण मान्छे हुँ भनेर घमण्ड गर्दो रहेछ। त्यहाँदेखि उसमा रूपान्तरण भयो त? रूपान्तरण भएन नि। हबक्कुकको 2:2 के निर्देशन दिन्छ? दर्शन लेख्नुहोस् र यसलाई स्पष्ट पार्नुहोस्। स्पष्ट उद्देश्यले प्रगतिलाई इन्धन दिन्छ भन्ने कुरामा जोड दिएको छ। दर्शनलाई पक्रिराख्ने, दर्शन जुन परमेश्वरले दिनुभएको जुन दर्शन छ, अरावट छ। तपाईँलाई जब परमेश्वरले के दर्शन दिनुभयो, तपाईँलाई परमेश्वरले चाहिँ के भन्छ सुसमाचार गर्न दर्शन दिनुभएको होला, अनि तपाईँले चाहिँ सुसमाचार गर्नुभन्दा त बरु जुम सङ्गतिमा वचन प्रचार गरेर बस्छु, यो त मजा आउँदो रहेछ भनेर तपाईँले भन्नु, तपाईँ त्यतै फेल हुनुहुन्छ। किनभने परमेश्वरले अराएको तपाईँले काम गर्नु भएन। एक कप पानी ल्याइदिए भाइ भन्दाखेरि ल्याउनु भएन, म बरु तलको बोरा उचाल्थेँ, यस्तो पनि अराउने मलाई भन्दा तपाईँमा के छ त भन्दाखेरि परमेश्वर यानि कि मालिकमा के भनेदेखि मालिकको सेवा गर्ने मन तपाईँको थिएन, तपाईँको रहेनछ, विश्वासयोग्य रहेनछ। साधारण काम गर्नमा त तपाईँ विश्वासयोग्य हुनुहुन्न भने तपाईँ असाधारण काम कसरी गर्नुहुन्छ र? त्यसकारण साधारण काम गर्नुहुन्छ भने तपाईँ असाधारण रूपान्तरण त्यसले गर्छ, तपाईँको हृदय परिवर्तन गर्छ। के परिवर्तन गर्छ त भन्दा म यति बलियो भए तापनि मलाई पानी मात्रै ले भन्नुभएको छ, पानीले भनेको होस् वा दाउराले भनेको होस् वा बोराले भनेको होस् वा भारीले भनेको होस्, जे भनेको भए तापनि म मेरो मालिकको काम गर्छु भन्ने मन तपाईँको छ कि छैन, त्यो चाहिँ परमेश्वरले हेर्नुभएको हुन्छ। त्यसकारण प्रियजनहरू, हामी के हेर्न सक्छौँ त भन्दाखेरि हामीहरूले दर्शन साधारण छ भन्दैमा त्यसलाई परमेश्वरबाट आएको दर्शन, परमेश्वरबाट आएको मिसन, परमेश्वरबाट आएको तपाईँमा आएको जिम्मेवारी। मानिलियो तपाईँलाई चाहिँ के भने मण्डली जाँदा जाँदै तपाईँलाई परमेश्वरले भन्नुभयो, ए तैँले चाहिँ हप्तै पछि यहाँ हेर त जुत्ताहरू कसरी चाहिँ भद्र गोल पारेर राखेर छन् बच्चा बच्चीहरूले, अनि यहाँ आउने सदस्यहरूले भद्र गोल पारेर राखेर छ, सबै जुत्ताहरू मिलाएर राख्दै राख्दै अबदेखि हप्तै पछि अर्को मैले तँलाई नभनेसम्म यो काम गर भनेर तपाईँलाई परमेश्वरले दर्शन दिनुभयो भने तपाईँ के भन्नुहुन्छ? त्यही नै काम बाँकी छ। तपाईँको मनमा त परमेश्वर बोल्नुभयो नि, तपाईँले मनमै उत्तर दिनुहुन्छ, यो काम मैले गर्ने होइन, यो काम त यहाँको पालेले गर्ने हो, म त भर्खरै बाइबल कलेजबाट आएर पढाइ गुडाइ गरेर सुटेट बुटेट भएर आएको मान्छे हुँ, मैले यो काम गर्छु र मेरो काम यो होइन, मेरो काम त माथि जाने, गफ गर्ने, प्रिचिङ दिने, त्यसै टेस्टिमनी दिने, के भन्ने, राम्रो राम्रो कुराहरू बताउने, त्यस्तो पो त म त पढेर आएको के काम, जुत्ता मिलाउने हो। तपाईँले त्यो भन्नुभयो भने के गर्नुहुन्छ? परमेश्वरले दिएको कुरालाई तपाईँ लत्याउनु भएको छ, अनि तपाईँ लत्याउनु भइसकेपछि के हुन्छ? त्यो साधारण कुराले के हुन्छ? साधारण कुरा मानेको भए त्यसबाट परमेश्वरले तपाईँलाई असाधारण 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 स्टेपमा लानुहुन्थ्यो, असाधारण किसिमका मौकाहरू दिनुहुन्थ्यो। तर ती सबै त्यो साधारण काम नगर्नाले के भयो? तपाईँको सबै ढोकाहरू बन्द भयो कि नै? त्यस कारणले प्रियजनहरू, परमेश्वरले यहाँ कुरो देखाइरहेछ कि रायाको दाना सानो हुन्छ तर रोप्दाखेरि ठुलो बिउ हुन्छ भनेको मतलब के हो? तपाईँलाई परमेश्वरले सानो बिउ दिएको हुनसक्छ, अर्थात् सानो दर्शन दिएको हुनसक्छ। त्यही सानो दर्शनलाई तपाईँले यो यस्तो म गर्ने हो भनेर भन्नुभयो भनेदेखि त तपाईँ सबै तहस नहस भयो नि, तपाईँलाई परमेश्वरले कुनै चान्स दिनुहुन्न नि प्रियजनहरू हो। त्यस कारणले यसले के सिकाउँछ त भन्दाखेरि अगुवा भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि एकदमै दर्शन सानो होस् वा ठुलो होस्, जस्तो सुकै दर्शन प्राप्त भइसकेपछि त्यसलाई साधारण मान्न हुँदैन। प्रियजनहरू, हामी विदेशमा हुँदाखेरि परमेश्वरले दर्शन दिनुभयो, परमेश्वरले भन्नुभयो कि अब विदेशमा बस्ने तेरो काम सकियो, अब त नेपालमा जा, नेपालको बिचमा गएर बस, परमेश्वरले भन्नुभयो। अनि त्यसपछि परमेश्वरले भन्नुभयो तेरो अहिलेसम्म मलाई दशांश दिएको पनि छैन, दिएको पनि थिएन। विदेशमा कता कता के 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 कता दशांश दिनु, नेपालमा हुँदा त दिन्थेँ, विदेशमा गएपछि दिएको थिएन। प्रभुले भन्नुभयो तेरो दशांश पनि दिएको छैन मलाई, अब तर तेरो दशांश त चाहियो होइन मलाई, अब तेरो सम्पूर्ण सम्पत्ति लगेर नेपालको बिचमा गएर एउटा चाहिँ तालिम केन्द्र खोलेर बस भन्नुभयो। अनि म मान्छे पठाउँछु नि भन्नु भएन, बस मात्रै भन्नुभयो। त्यही भएर म बसिरहेँ। अनि जो बसिरहेको छु म रिल्याक्स भएर बसेको छु प्रियजनहरू। त्यसकारण मलाई कुनै कुराको लुट्नु पनि छैन, कुनै कुरामा कुद्नु पनि छैन। परमेश्वरले मलाई भन्नुभएको छ नेपालको बिचमा गएर बस, यहाँ जहाँ हामी बसेको ठाउँ न त हाम्रो कोही नातेदार छ, न त हाम्रो कोही तल माथि छ, न त हाम्रो कोही दायाँपट्टिको छ, न बायाँपट्टिको छ, कोही पनि छैन हामीहरूको, न नातेदार कोही पनि छैन। हामी यस्तो ठाउँमा आएर बसाएका छौँ। हामीले परमेश्वरले हामीलाई यहीँ बस भन्नुभयो त हामी यहीँ बस्यौँ।
बस भन्नुभयो त हामी बसिरहेका छौँ। अब हुँदा हुँदै परमेश्वरले तपाईँलाई ल्याउनु भयो, हामी भेट भयो, हामीले तपाईँलाई बोलाएको पनि होइन क्यारे, हामीले बोलाएको पनि होइन, परमेश्वरले नै तपाईँलाई हामीसँग जुटाइदिनु भयो प्रियजन। त्यसकारण त्यहाँबाट आएको जुन दर्शन छ, विदेशमा हुँदाखेरि परमेश्वरले नेपालमा गएर बस भन्दाखेरिको दर्शन छ। अनि कतिजना हामी सँगै हुनेहरूलाई याद होला, हामी आउन चाहेका थिएनौँ, किनभने त्यहाँ सुख र शान्ति आनन्दमा मिसन काम आदि इत्यादि गर्दै थियौँ हामीहरू। नेपालमा आउँदाखेरि धुलो र हिलो, बत्ती पनि नहुने, कहिले के नहुने, कहिले के नहुने, असुविधा असुविधा भए ठाउँमा किन जाने, म त जान्न भनेर चाहिँ मैले भनेको थिएँ। अनि सबैजना मिलेर प्रार्थना गरेका थियौँ मण्डली परिवार, ल यसरी यसरी न त शैतानले मलाई फसाउन लाग्यो, न के गर्न लाग्यो, तिमीहरूबाट मलाई छुट्याउन लाग्यो कि क्या हो, न त परमेश्वरले नै हो। यदि परमेश्वरले नै हो भने योना जस्तो त म हुन चाहन्न, तर चाहिँ यदि शैतानले हो भनेदेखि ल अब प्रार्थना गरौँ। एक महिना प्रार्थना गर्दा पनि त्यही कुरा परमेश्वरको दर्शन आइरह्यो भने हामी त जानै पर्छ, किनभने भोलि हामीलाई दण्ड ठुलो हुन सक्छ। त्यसकारण ल प्रार्थना गरौँ भन्दा एक महिनासम्म प्रार्थना गर्दाखेरि परमेश्वरले त्यही दर्शन कन्टिन्यू दिनुभयो। दिइसकेपछि हामीले त्यहाँको सम्पूर्ण कुराहरू प्रियजनहरू सबै कुराहरू छोडेर, कतिपय दराजहरू कतिपय सामग्रीहरू त भर्खर भर्खर किनेका थिए, नयाँ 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 धेरै पैसा पर्ने रूपमा थिए, सबैलाई छोडेर हामीहरू आफ्नो के भनेदेखि लुगा मात्रै कुचुक्क बोकेर ती सबैलाई छोडेर सबैलाई बाई बाई गरेर हामी नेपाल फर्केर यहाँ आएर बिचमा गएर बस्यौँ। अब हामीलाई परमेश्वरले के गराउनुहुन्छ हामीलाई के थाहा, हामीलाई थाहा छैन। तर एउटै कुरोमा हामीलाई थाहा छ कि हामीलाई परमेश्वरले यहाँ गएर बस भनेको छ, बसेका छौँ हामीहरू। अनि परमेश्वरले जसरी हामी त्यहाँ हुँदाखेरि यहाँ आएर बस भन्नुभयो, त्यस्तै गरी अब त्यहाँ बसिरहेछस्, ठिक छ, अब आइज भन्नु भने हामी जान्छौँ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरले यसलाई सानो दर्शन हामीले धेरै सोच्यौँ भने, साधारण काम भनेर हामीले सोच्यौँ भने असाधारण हुन सक्दैन प्रियजन। अहिले हामी यहाँ बसिसकेपछि हामीलाई परमेश्वरले साधारण रूपमा यहाँ हामीलाई दर्शन दिनुभयो, तर असाधारण रूपमा कामहरू भइराखेको छ। अहिले हजारौँ हजार लाखौँ लाख मानिसहरूलाई सुसमाचार सुनाउने मौका पाइरहेछ, तपाईँहरूसँग भेटघाट भइरहेछ, तपाईँहरूलाई आफ्नो चाहिँ के भने परिवारको सदस्य, एक त आफ्नो दाजुभाइ दिदीबहिनी आत्मिक छोराछोरी भनेर हामीले मक्ख परेर यहाँ बस्ने एउटा चाहिँ मौका पाइरहेछौँ प्रियजनहरू। अनि यो चाहिँ साधारण काम हो, यो असाधारण काम भइरहेछ। हाम्रो हृदय परमेश्वरले रूपान्तरण गरिरहनु भएको छ। हामी जति जस्तो मर्ते दम तक परमेश्वरको यो प्रकारले हामी सेवा गर्नुपर्छ भन्ने कुराको रूपान्तरण हामीलाई परमेश्वरले गरिरहनु भएको छ। हामी त्यसमा अडिग रहेका छौँ। त्यसले गर्दाखेरि प्रियजनहरू, रायोको दाना जस्तै परमेश्वरले के दिनुहुन्छ त भन्दा भिजन दिनुहुन्छ, दर्शन दिनुहुन्छ। परमेश्वरले दिएको दर्शन सानो छ, मन परेन भनेर त्यसलाई हामीले इन्कार गर्यौँ भनेदेखि त त्यो हामीले बिउ चाहिँ माटोमा नरोपेको जस्तै हो। अहिलेको एकजना मान्छेको हातमा रायोको बिउ छ, अर्को हातमा मकैको बिउ छ। मकैको बिउ हेर्दा राम्रो पनि छ, पहेँलो पनि छ, ठुलो पनि छ, उसलाई त्यो मन पर्यो, तर त्यसको एउटा बोट उम्रिँदाखेरि त्यसको के न के एक अजुली मात्रै प्राप्त भयो। तर रायोको बिउ लगेर रोप्दाखेरि एउटा रुख कत्रो भयो, त भन्दा ठुलो रुख भयो, त्यसमा टनका टन रायोको दाना फल्यो प्रियजनहरू। त्यसकारण सानो भनेर हामीले के गर्नु हुँदैन त भन्दा हेला गर्नु हुँदैन। परमेश्वरले हामीलाई सानै काम दिनुहुन्छ, सानै काम दिनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ हामीलाई एउटा दुईटा सिक्का दिएर त्यही एउटा दुईटा सिक्कामा नै हामी विश्वासयोग्य भयौँ भनेदेखि हामीलाई परमेश्वरले ठुलो काम दिनुहुन्छ। हामीलाई कत्रो काम दिनुहुन्छ, जत्रो परमेश्वरले दिन चाहनुहुन्छ त्यत्रै काम दिनुहुन्छ। जत्रो काम हामीबाट परमेश्वरले गर्न चाहनुहुन्छ त्यत्रै काम दिनुहुन्छ। स्वर्गदूतहरूले गरेको जस्तो त हामीले गर्न सक्दैनौँ, तर पनि परमेश्वरले हामीलाई पार्टनरसिप गरिरहनु भएको छ प्रियजन। त्यसकारण हामीले सानो कुराबाट नै अगाडि बढ्दै बढ्दै जानुपर्छ, अनि मात्रै परमेश्वरमा के हुन्छ, हामी एकदमै सक्रिय र त्यो समर्पित, अनि त्यसपछि आएर के भनेदेखि एकदम परिपक्व हुँदछौँ। कतिपय पास्टरहरू के हुन्छ, म पास्टर गर्ने भन्छन्, चर्च प्लान्टिङ गर्छन्, अनि त्यसपछि एक दुई वर्ष गरिसकेपछि ओ यहाँ त होइन रहेछ, मेरो काम त यता होइन रहेछ, म त यता बेकारमा फसेछु, खै त मलाई पैसा भनेर मानिसहरू पैसा कमाउनेतिर जान्छन्। पास्टर आफ्नो गरेको परमेश्वरले दिएको दर्शनलाई छोडेर मानिसहरू कहाँ जान्छन्? अन्त्यतिर लाग्छन्, दायाँ कि बायाँ मोडिन्छन्। दायाँ कि बायाँ मोडिँदाखेरि के हुन्छ त भन्दाखेरि परमेश्वरबाट आशिष आउँदैन, अनि साधारण कामबाट असाधारण काम हुँदैन, अनि त्यो साधारणमा अड्किराखेको हुन्छ, अनि ऊ चाहिँ डिप्रेसनमा जान्छ प्रियजनहरू। त्यसकारण हाम्रा मालिक भनेको हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई दिएको जुन सानोभन्दा सानो दर्शन, सानोभन्दा सानो बिउ, सानोभन्दा सानो चिज नै ठुलो हुन्छ, त्यसलाई यदि हामीले अभ्यास गर्यौँ, त्यसलाई निरन्तरता दियौँ भने प्रियजनहरू, त्यसैले यहाँ भनिएको छ निरन्तरता देऊ। त्यसैले प्रियजनहरू, आज हामीले यो वचनबाट हामीले कतिवटा सिद्धान्तहरू सिक्यौँ, कतिवटा शिक्षाहरू सिक्यौँ त भन्दाखेरि हामीले सिक्यौँ कि के भने सुरुमा हामीले हेऱ्यौँ साना सुरुवातले ठुलो प्रभाव निम्त्याउँदछ।
साना शुरुवातले। दोस्रो कुरा हामीले सिक्यौँ, साना कुराहरूमा विश्वासयोग्यताले विश्वास निर्माण गर्छ, किनभने साना कुराहरूमा विश्वासयोग्य हुन सजिलो हुन्छ, त्यसकारण विश्वासयोग्यको तपाईँको विश्वास बढ्छ। तेस्रो कुरा हामीले सिक्यौँ, दर्शनले साधारणलाई असाधारणलाई असाधारणमा रूपान्तरण गर्छ। तपाईँलाई परमेश्वरले सानो दर्शन दिनुभएको छ, त्यसलाई अभ्यास गर्नुभयो भने त्यसबाट के हुन्छ? त्यो साधारण हो, तर त्यसले तपाईँलाई असाधारण स्टेपमा पुर्याउँछ, असाधारण मान्छे बनाउँछ प्रियजनहरू। आमेन। अब आउनुहोस्, हामी तपाईँहरू हामीसँगै मिलेर यसको लागि तर्क र विचार मन्थन पनि गर्न सक्छौँ। तपाईँलाई म केही कामहरू दिन चाहन्छु, तपाईँले कामहरू पनि सुनिराख्नुहोस्। तपाईँ तर्क र विचार मन्थन आफ्नो ठाउँमा तपाईँ जोसँग हुनुहुन्छ, तपाईँ तर्क वितर्क गर्नुहोस्, छलफल गर्नुहोस् यो सङ्गति पछि, र तपाईँलाई तर्कको कुराहरू म तपाईँलाई दिन्छु। त्यो छ के छ भने पहिलो कुरा छ, नेतृत्वमा साना कुराहरू किन महत्त्वपूर्ण हुन्छन् त? ल भन्नुहोस् त, नेतृत्वमा अथवा अगुवाईपनमा साना कुराहरू किन महत्त्वपूर्ण हुन्छन्? त्यो कुरा तपाईँले बुझ्नुहोस्, तपाईँले पत्ता लगाउनुहोस्। त तपाईँलाई म दुईटा उत्तर दिन्छु, यो चाहिँ के हो त भन्दा अरू उत्तर तपाईँले छान्नुहोस् अब आफ्नो ठाउँमा बसेर। दुईटा उत्तर तपाईँलाई के छ त नेतृत्वमा साना कुराहरू किन महत्त्वपूर्ण हुन्छन् भने तिनीहरूको विश्वसनीयता र विश्वास निर्माण गर्दछन्। तिनीहरूले के गर्छ? नेतृत्वमा साना कुराहरू तपाईँले अभ्यास गर्नुभयो भने त्यसले तपाईँलाई विश्वसनीयतामा वृद्धि गर्छ, विश्वास हुनमा, तपाईँ विश्वास बढ्नमा निर्माण गर्दछ। दोस्रो कुरा के हुन्छ? तिनीहरूले ठुला उपलब्धिहरूको लागि पनि तपाईँको गति सृजना गर्छन्। अर्थात् तपाईँलाई ठुला साना काममा असफल हुँदै सफल, असफल, सफल, सफल, असफल, सफल, असफल हुँदै तपाईँ त्यो विश्वास निर्माण गरेको हुन्छ, परिपक्व हुन्छ, त्यसबाट तपाईँलाई ठुलो काममा गति मिल्छ, ठुलो काम मजाले गर्न सक्नुहुन्छ भनेको। त्यस्तै अर्को एउटा बोनसको रूपमा अर्को एउटा पनि दिँदछु। तिनीहरूले जसै तपाईँहरू साना काम गर्नुहुन्छ भने त्यसले तपाईँलाई के गर्छ? अनुशासित बनाउँछ, दृढ बनाउँछ, अनुशासित र दृढ भएर खेती गर्ने बनाउँछ, अर्थात् त्यो काम गर्ने बनाउँछ। तपाईँलाई काममा, सेवाकाईमा, मिसनमा, कुनै व्यापार गर्ने व्यापारमा तपाईँलाई के गर्छ त? अनुशासित बनाउँछ अनि दृढ बनाउँछ, कहिले त्यसलाई छोडेर नभाग्ने व्यक्ति बनाउँछ। दोस्रो तपाईँलाई प्रश्न सोध्दछु। यो चाहिँ तपाईँले तर्कको लागि, तर्क वितर्कको लागि तपाईँले एकछिनपछि आफ्नो साथीहरूसँग पनि तर्क गर्न सक्नुहुन्छ। त्यसको लागि दोस्रो प्रश्न यस्तो छ, नेताहरूले आज यो सिद्धान्त कसरी लागू गर्न सक्छन्? देशका नेताहरू भए, मण्डलीका नेताहरू भए, घरका नेताहरू भए, यी सबै नेताहरू अगुवाहरू जुनहरू छन्, यी अगुवाहरूले आज यो सिद्धान्तलाई कसरी लागू गर्न सक्छन् त? अहिले भनेको तीनवटा सिद्धान्तलाई कसरी लागू गर्न सक्छन्? तपाईँलाई तीनवटा उत्तर म दिन्छु। तपाईँका अरू उत्तरहरू तपाईँले पछि कमेन्ट बक्समा तपाईँ लेख्नु होला युट्युबमा हेरेर, अथवा चाहिँ के भने यसमा के भने म्यासेन्जरमा। अनि एउटा उत्तर छ, आफ्नो टोलीमा साना जितहरूको मूल्याङ्कन गर्न सकिन्छ। आफ्नो टोलीमा अथवा आफ्नो ग्रुपमा साना साना जितहरूको मूल्याङ्कन गर्न सक्ने बानी बस्छ। यो सही हो, यो गलत हो भनेर तपाईँले मूल्याङ्कन गर्ने क्षमता वृद्धि हुन्छ। दोस्रो कुरो, दैनिक क्षणहरूमा अरूहरूलाई मार्ग निर्देशन गर्न सक्ने तपाईँमा क्षमता बढ्छ। अरूहरूलाई यो गर यो नगर भनेर भन्न सक्ने तपाईँमा क्षमता बढ्छ। अनि अर्को कुरो, नदेखिने जिम्मेवारीहरूमा पनि विश्वासयोग्य रहन सक्नुहुन्छ, त्यसमा पनि तपाईँलाई शिक्षा मिल्छ। नदेखिएको जिम्मेवारी भनेको के हो त भन्दाखेरि तपाईँलाई कसैले चाहिँ के भनेदेखि ल पानी लिएर आऊ त एक ग्लास, साधारण जिम्मेवारी दिन्छु, पानी लिएर आऊ त एक ग्लास भनेर भन्यो भने तपाईँ पानी भएको ठाउँमा किचनमा जानुभयो, अनि किचनमा जाँदाखेरि पानी तपाईँले देख्नुभयो, अनि तर चाहिँ के भनेदेखि ग्लास पनि देख्नुभयो, तर ग्लास चाहिँ के भनेदेखि फोहोर रहेछ, सफा रहेनछ, माझेको रहेनछ। तपाईँलाई त के भनेको छ त पानी लिएर आऊ एक ग्लास मात्रै भनेको छ, अनि तपाईँले त्यही जस्तो ग्लास छ त्यस्तै ग्लासमा एक ग्लास पानी ल्याउनु भयो भने मालिकले पिउनुहुन्छ? पिउनुहुन्न, सफा गर्नु पर्यो। तर मालिकले ग्लास सफा गरेर ल्याउ त भनेको थिएन, त्यो त अदृश्य हो, अदृश्य जिम्मेवारी हो। त्यसकारण तपाईँ यदि परिपक्व अगुवा हुनुहुन्छ भने जे अदृश्य जिम्मेवारी छ त्यो पनि तपाईँ पुरा गर्नुहुन्छ। नत्र भनेदेखि एउटा जिम्मेवारी गर्नको लागि पानी ले भन्दाखेरि तपाईँ त्यहाँ जानुहुन्छ किचनमा पानी लिनको लागि, अनि फेरि फर्केर आउनुहुन्छ र भन्नुहुन्छ पानी त्यो लिन खोजेको थिएँ तर ग्लास त फोहोर रहेछ, ग्लास त कसले सफा गरिदिन्छ र मैले एक ग्लास पानी लिएर आउँ भनेर तपाईँले मालिकलाई सोध्नुभयो भने मालिकले तपाईँलाई स्याबास भन्छ? भन्दै भन्दैन। त्यति काम पनि अराउनु पर्छ तँलाई भनिहाल्छ, त्यो त अराएको थिइनँ म किन गर्नु भनेर तपाईँले भन्नुहुन्छ। भनेपछि तपाईँ कस्तो खालको चाहिँ मूर्ख दास हुनुहुन्छ त? म पनि त्यस्तै हुनेछु। त्यसकारण हामीले जति सानो कुराबाट हामी सुरु गर्छौँ भने अनुभव प्राप्त हुन्छ, विश्वासयोग्यता प्राप्त हुन्छ, अनि नदेखिएको जिम्मेवारीलाई पनि आफ्नै काम भनेर उत्तरदायी प्रकारले विश्वास योग्य प्रकारले गर्नलाई के मिल्छ त भन्दा ज्ञान मिल्छ, सिप मिल्छ, त्यो बुद्धि मिल्छ।
प्रियजनहरू, त्यस कारणले गर्दा आजको वचनले के भन्छ त भन्दा अगुवा कस्तो हुनुपर्छ त भन्दा सानो कुराबाट, रायोको दाना सानो छ त्यसलाई छरेर ठुलो भएको जस्तै सानोबाट सुरु गरेर ठुलो हुन्जेलसम्म, ठुलो भिजनमा पुगुन्जेलसम्म विश्वासयोग्य भएर अगाडि बढिरहनुपर्छ। त्यसकारण निष्कर्षमा आज हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ के भनेदेखि नेतृत्व नाटकीय क्षणहरूद्वारा परिभाषित गरिएको हुँदैन, तर साना कुराहरूबाट निरन्तर विश्वासयोग्यताद्वारा परिभाषित गरिएको हुन्छ। अथवा सानो कुरा सुरु गरेर विश्वासयोग्य हुँदै हुँदै अगाडि बढ्नु पर्दछ एउटा नेताले। जस्तो नेताले हामीले के भन्छौँ भने राजनीति नेताले पनि त सबभन्दा पहिला गाउँको नेता, त्यसपछि आएर प्रदेशको नेता, त्यसपछि आएर जिल्लाको नेता, त्यसपछि के के को नेता हुँदै केन्द्रको नेता हुन पुग्छ। त्यस्तै मण्डलीमा पनि त्यही हो, पहिला विश्वासी हुन्छ, त्यसपछि अगुवा हुन्छ, हुँदै हुँदै डिकन हुन्छ, हुँदै हुँदै एल्डर हुन्छ, हुँदै हुँदै के के हुन्छ। प्रियजनहरू, त्यसरी नै अगुवा सानो कुराबाट अगाडि बढ्दै जानुपर्छ भन्न खोजेको प्रियजनहरू। मर्कुस 4:31 के सिकाउँदछ त भन्दाखेरि महानता सानोबाट सुरु हुन्छ। सबैजनाले हामी भन्नेछौँ, आफू जहाँ जहाँ छौँ सबैजनाले भन्नुहोस्, महानता सानोबाट सुरु हुन्छ। फेरि पनि दोहोऱ्याउनेछौँ, महानता सानोबाट सुरु हुन्छ। त्यस्तै गरिकन जसले साना जिम्मेवारीहरूलाई हेरचाह र दृष्टिकोणले पालन पोषण गर्ने व्यक्ति बन्छ, सानो कुराहरू पनि उसले गर्छ। प्रियजन, म एउटा महिलाहरूलाई एकदम याद गर्छु, महिला र पुरुषलाई मैले अलिकति फरक छुट्याउँदछु। प्रियजनहरू, बेला बेलामा मलाई त्यो याद आउँछ, महिला र पुरुष चाहिँ सँगसँगै घुमेर आएका छन् भने महिलाहरूले चाहिँ घरमा आउने बित्तिकै के गर्छन् भने कुचो समातेर कुचो लगाउन थाल्छन्, पुरुष चाहिँ आएर ड्याङड्याङ्ग सुतिहाल्छ। अनि खाना बनाएर खुवाउने पनि त्यही महिला हुन्छ, पानी दिने पनि त्यही महिला हुन्छ, भइराखेको छ। अहिलेसम्म तपाईँ घरमा पनि भइरहेछ, मेरो घरमा पनि भइरहेछ। प्रियजनहरू, यसको मतलब के हो त भन्दाखेरि तपाईँ हाम्रो साना साना कुराहरूलाई देख्न सक्ने दृष्टिकोण त्यस्तै किसिमले विकास गर्नुपर्छ मिसनमा। प्रियजनहरू, चाहे विनम्र तपाईँले सुरुवात गर्नुहोस् अथवा साना कामहरूबाट सुरुवात गर्नुहोस्, तपाईँ विश्वासयोग्यताको अभ्यास गर्नुहोस्, तपाईँले दूरदर्शिताको सोच मार्फत तपाईँले गर्नुहोस्। दूरदर्शिता भनेको टाढासम्म हेर्ने किसिमले चाहिँ के भनेदेखि सोचाइ गर्नुहोस्। त्यो चाहिँ कसरी त एउटा उदाहरणको लागि हामीले भन्नु भने इस्टरको कुरा हामीले राखौँ। अनि कतिजना पास्टरहरूलाई मैले कुरा गर्दाखेरि उहाँले भन्नुभएको छ इस्टर होइन हौ, अब त पुनरुत्थान लेख्नु नि भन्दा हो हुन त, तर सबैले इस्टरै लेखिरहेछन्, अहिले त्यही हुन दिउँ न भनेपछि त्यो त दूरदर्शी सोच भएन। दूरदर्शी सोच भएन। त्यसै हुने हो भने त सबैले त्यसै भन्ने हो भनेदेखि त अहिलेलाई यसै हुन दिउँ भन्दा भन्दा त हजारौँ वर्षसम्म यो पुनरुत्थानको शब्द त हराउँछ, इस्टर मात्रै आउँछ, इस्टर देवीको मात्रै आउँछ त क्रिस्चियनको चर्चभित्र। भनिसकेपछि हामीले के हो, दूरदर्शी अन्तिमसम्म लास्टमा 25सम्म के प्रभाव पार्छ भन्ने कुराको सोचाइ पनि सानो कामबाट अनुभव लिँदै लिँदै गए ठुलो भएको मान्छेलाई थाहा हुन्छ। त्यसैले त भुइँबाट उम्रिएको मान्छे भन्छ। भुइँ मान्छे भनेको के हो? जिरोबाट उम्रिँदै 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 बढ्दै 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 ठुलो अनुभव प्राप्त भएको मान्छे। प्रियजनहरू, हाम्रो राजनीतिमा पनि त्यो कुरो भन्ने चलन छ। त्यसकारण प्रियजनहरू हो, हामीले सधैँ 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 हामीलाई परमेश्वरले के त भन्दा, तपाईँले फेरि सोच्नु होला यो त अगुवाहरूको लागि पो रहेछ, मेरो लागि होइन। हो, तपाईँको लागि त होइन यदि तपाईँ अगुवा हुनुहुन्न भने। तर प्रियजनहरू, अघि नै मैले भनिसकेको छु, परमेश्वरले कसैलाई पनि एउटा सुन्ने मात्रै बनाउनको लागि बोलाउनु भएको होइन, अगुवा हुनलाई बोलाउनु भएको, पार्टनर बोलाउनु भएको, उहाँसँग साझेदारी गर्न बोलाउनु भएको, उहाँको भाइ हुन बोलाउनु भएको, उहाँको आमाको जस्तै चाहिँ के भनेदेखि आदर पाउने योग्यको हुन बोलाउनु भएको। प्रियजना, हामी कसैलाई पनि, सबैलाई, पास्टर मात्रै चर्चको अगुवा होइन, सबै मेम्बरहरू चर्चको अगुवा नै हुन्, किन अगुवाकै रूपमा बोलाएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि उनीहरूको अगुवा होला, तर उनीहरूको वरदान छुट्टै छ। पास्टरको प्रिचिङ गर्ने वरदान होला, नाच्ने वरदान तपाईँको होला, गाउने वरदान तपाईँको होला। तपाईँ सबै किसिमको एउटा घरका इँटाहरू जति महत्त्वपूर्ण छन् त्यत्तिकै महत्त्वपूर्ण तपाईँ चर्चमा सबै व्यक्तिहरू महत्त्वपूर्ण हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैजना अगुवा हुनुहुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो आफ्नो वरदानलाई प्रयोग गरेर सानोबाट सुरु गरेर अनि मानिसहरूलाई के भनेदेखि पालन पोषण गर्ने काम, परमेश्वरले अराएको काम गर्दै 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 तपाईँहरूले ठुलो काम चाहिँ के भने परमेश्वरको काम चाहिँ निप्ट्याउन सक्नेछौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यति पावरफुल वचन परमेश्वरले हामीलाई सिकाउनु भएको छ। एउटा मर्कुसको 4:31 तपाईँले खालि सानो कुरा मात्रै देख्नुहुन्छ, तर त्यसबाट ठुलो कुरा तपाईँ हामी सिक्न सक्छौँ।
प्रियजनहरू, त्यस कारणले गर्दा आजको वचनमा हामी के सिक्नु पर्दछ त भन्दा सानो कुरा भन्दैमा होइन रहेछ, तर त्यसबाट परमेश्वरले मलाई ठुलो बनाउनलाई त्यस सानोबाट परमेश्वरले मलाई बढाउनु भएको रहेछ। जस्तै रायोको बिउ चाहिँ सानो हुन्छ, त्यो माटोमा पर्दाखेरि अझ मरेरै जान्छ, त्यो अङ्कुर हुँदा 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 त्यो कस्तरी ठुलो भएर आउँछ र कति धेरै फल दिन्छ। त्यस्तै परमेश्वरले मेरो जीवनमा पनि त्यही गर्नुभएको रहेछ भनेर तपाईँ हामीले सबैजनाले आज महसुस गर्नु पर्दछ। प्रियजनहरू, मलाई आशा छ तपाईँहरूले यो महसुस गर्नुभयो र आफ्नो लिडरसिप, फेरि पनि म भन्दछु, तपाईँहरू सबैजना अगुवाको रूपमा छानिनु भएको छ। अगुवाको रूपमा छानिनु भएको थिएन भने वचन सुन्न तपाईँलाई मन लाग्ने थिएन। तपाईँको आफ्नो आफ्नो भूमिका गर्नुभएको छ, गर्न मन लाग्ने थिएन, गर्दै हुनुहुन्छ। प्रियजनहरू, त्यसकारण सबैजना तपाईँ अगुवा हुनुहुन्छ। अगुवा भएको कारणले यसै गरी हामी सानोबाट सुरु गरेर एकदम अगाडि बढेर ठुलो रुख भएर त्यसले धेरै फल दिएको जस्तो हामी हुनुपर्दछ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, हाम्रा मालिक तपाईँले हुनुहुन्छ। प्रभु, आज तपाईँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ सानो कुराहरूले ठुलो प्रभाव जमाउन सक्ने। प्रभु, तपाईँ परमेश्वरले त्यो भिजन देखाउनु भएको छ। आज तपाईँ परमेश्वरले हामीलाई सानो सानो प्रभु काम दिनुभएको छ, तर ती साना साना कामहरू हामीले विश्वासयोग्य प्रकारले गर्दै गऱ्यौँ भने ती सबै कामहरूबाट प्रभावशाली कामहरू हुनेछ। तपाईँ परमेश्वरको राज्य विस्तार हुनेछ, तपाईँ परमेश्वरको महिमा हुनेछ, तपाईँ परमेश्वरको काम धेरै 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 प्रभावशाली प्रकारले हुनेछ। प्रभु, यो कुराहरू हामीलाई देखाउनु भएको छ। आज प्रभु तपाईँ परमेश्वरले हामीलाई दिनुभएको जति साना साना जिम्मेवारीहरू छन्, यी सबै साना जिम्मेवारीहरूलाई परमेश्वर पिता ओ प्रभु एकदमै विश्वासयोग्य भएर अगाडि बढाउने सबैजनालाई त्यो ज्ञान, बुद्धि, समशक्ति, जोस दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजनाले हामी हात उठाउनेछौँ र परमेश्वरमा हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, आफ्नो परिवारसँग, छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा भएका परिवारहरूसँग, त्यस्तै बिरामी र त्यहाँ बिरामीहरू अस्पतालमा भएका बिरामीहरू र उनीहरूको परिवारसँग, अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.